दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ र फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, नेपालमा केही दिन यता एकदमै चर्चामा रहेको विषयवस्तु कुलमान विद्युत प्राधिकरणका कुलमान घिसिङलाई 4 सालको कार्यकाल अवधि सकिएपछि फेरि नेपाल सरकारले पुनः नियुक्ति नदिएपछि नेपालमा एकदमै चर्चा परिचर्चा भएको छ। नेपालको अधिकांश जिल्लामा कुलमान घिसिङको पुनः नियुक्ति होस् र नेपाल अँध्यारो लोड सेडिङबाट मुक्त गराएका कुलमान घिसिङलाई फेरि पनि कार्यकाल अवधि थपिनुपर्छ भन्दै नेपालका लाखौँ जनता नेपालको काठमाडौँ लगायत अधिकांश जिल्ला र केपी शर्मा ओलीको गृह जिल्ला झापामा दिन दहाडे नेपालमा चर्को आन्दोलन र नेपाल सरकारलाई गालीगलोच भइरहेको छ। तर यता नेपाल सरकारले भने आफन्त नाल नाता इष्टमित्रहरूलाई नेपाल प्राधिकरणको जिम्मा लगाउनको लागि यो विषयवस्तुलाई अहिलेसम्म कुलमान घिसिङलाई पुनः नियुक्ति दिने बारेमा कुनै छलफल अझ ठोस निष्कर्ष निकालेको छैन। तर यता नेपाली जनता भन्छन्, नेपाल सरकारले पुनः नियुक्ति नदिए नेपाल सरकारलाई यसको चर्को मूल्य आउँदो चुनावमा चुकाउनु पर्ने र नेपाल सरकारलाई नेपालका कार्यका भवन जता पनि जे पनि गर्न सक्ने, नेपाललाई काठमाडौँ ध्वस्त पार्ने नेपाली जनताको धम्की दिएका छन्। नेपालका ठुल्ठुला मन्त्रीहरूको समेत माग भएका कुलमान घिसिङले विदाई कार्यक्रममा उनले भावुक सन्देशहरू नेपाली जनतालाई छोडेर गएका छन्। कुलमान घिसिङले विदाई समारोहमा भनेका भावुक सन्देशहरू पुष्पकमल दाहालको कार्यकाल अवधिमा नेपाली जनताको सेवा गर्ने मौका मिलेको र यस समयमा नियुक्ति दिलाउने जनार्दन शर्मालाई पनि धन्यवाद ज्ञापन गरेका छन्। परेको खण्डमा नेपाली जनतालाई आवश्यक परेको खण्डमा फेरि पनि नेपाली जनतालाई साथ सहयोग दिने र नेपाललाई लोड सेडिङबाट मुक्त गराउने, नेपाली जनताहरूको हित र पक्षमा सधैँ काम गर्ने र भ्रष्टाचार नगर्ने, भ्रष्टाचार मौलाउन नदिने भनेर उनले भावुक सन्देशहरू छोडेका छन्। तर यता पुष्पकमल दाहाल र केपी शर्मा ओलीले भने अब अहिलेसम्म नेपालीको प्राविधिकरणको जिम्मा कसलाई दिने भन्ने कुरो अहिलेसम्म बैठक पनि बसालेका छैनन्। आउँदो केही दिनभित्रमा कुलमान घिसिङलाई नेपाल प्राधिकरण विद्युत प्राधिकरणको जिम्मा नलगाए नेपाली जनताले नेपालका अधिकांश जिल्लामा बाटो चक्काजाम गर्ने र बाटोमा टायर जालेर जलाएर रोकथाम गर्ने, नेपाल सरकारलाई ठुलो यसको मुक्ति चुक्ति दिलाउनु पर्ने, जहाँ पनि जे पनि गर्न सक्ने भनेर नेपाली जनताले एकदमै आक्रोशित र ढङ्गले विभिन्न मिडियामा भिडियोहरू पोस्ट गरेका छन्। तर यता नेपाली जनताहरूको एउटै माग, 18-18 घन्टा हाम्रो देशमा नेपालमा लोड सेडिङ हुन्थ्यो केही 4 साल पहिलेको विषय, अहिले भने नेपालको 74-76 जिल्लामै लोड सेडिङ मुक्त भएको, 18 घन्टाबाट अँधेरोमा बस्ने जनताहरू यतिखेर उज्यालोमा बसेका र हाम्रो देश नेपाल धेरै पछाडि परेको थियो विद्युतको लाइनमा। यस सबै कुरो कुलमान घिसिङले नलेज विवेक तरिका र भ्रष्टाचार नगरी, भ्रष्टाचार गरेको काण्डमा उनले कुनै पनि देश ठाउँमा भ्रष्टाचार नगरी देश र जनताको हित र पक्षमा गरेका कारणले यतिखेर नेपाली जनताले फेरि पनि कुलमान घिसिङको पुनः नियुक्ति गराउनुपर्छ र हाम्रो देश लोड सेडिङबाट मुक्त गराउनुपर्छ भनेर नेपालको अधिकांश जिल्लामा विभिन्न ठाउँमा चर्को घाममा पनि दिन दहाडै चक्का जाम गरी विभिन्न ठाउँमा आन्दोलन गरिरहेका छन्। दर्शकबिन, यो हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी 3 करोड जनतामा पुर्याउनुहोला र यसको नेपालको फेरि पछिल्लो अपडेट लिएर हजुरमा उपस्थित हुनेछौँ भन्दै अहिले हजुरमा बिदा माग्छौँ। जय नेपाल।